प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 भर्खरै सम्पन्न भएको छ र प्रतिनिधि सभामा 275वटा सिट रहेको छ, जसमा प्रत्यक्षतर्फ 165वटा सिट छ भने समानुपातिकतर्फ 110वटा सिट रहेको छ। भर्खरै सम्पन्न निर्वाचनमा कुन नेपालको राजनीतिक दलले बहुमत प्राप्त गरेको छ र कुन राजनीतिक पार्टी वा दलले दुई तिहाई बहुमत प्राप्त गरेको छ, त्यो विषयमा हामी चर्चा गर्नेछौँ र बहुमतको सरकारले के काम गर्नेछ र दुई तिहाई बहुमतको सरकारले के काम गर्नेछ त्यस विषयमा सामान्य जानकारी तपाईहरूमा दिने कोसिस गर्दैछौँ। र भर्खरै सम्पन्न निर्वाचनमा नेपालको पहिलो पार्टी बन्न सफल रासोपाको जम्मा सिट 182वटा रहेको छ, जुन दुई तिहाई भन्दा केही प्रतिशतले कम हो। त्यसैले दुई तिहाई सिट हुनको लागि 66.67% हुनुपर्दछ, तर रासोपाको अहिले 66.18% छ। र यदि धनुषा 1 को एक सिट प्राप्त गर्यो भने 183 हुन्छ। 183 हुँदा पनि रासोपासँग दुई तिहाई बहुमत हुने छैन। यसको मतलब रासोपालाई कुनै विशेष काम गर्नु पर्यो भने, सरकारमा रहेर विशेष काम गर्नु पर्यो भने अन्य स्वतन्त्र उम्मेद्वार अथवा अन्य राजनीतिक पार्टीहरूले सहयोग गर्नुपर्ने हुन्छ, हेल्प गर्नुपर्ने हुन्छ। र बहुमतको सरकारले के काम गर्दछ त्यो विषयमा पनि हामी सामान्य चर्चा गर्ने कोसिस गर्दैछौँ। स्थिर सरकार बनाउने, सरकार सञ्चालन गर्ने, मन्त्री परिषदको गठन गर्ने, सामान्य विधेयकहरू पारित गर्ने, त्यस्तै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न सक्छ बहुमतको सरकारले। त्यस्तै दुई तिहाई बहुमतको सरकारले विशेष निर्णयहरू गर्ने र काम गर्न सक्दछ। जस्तो म तपाईहरू माझमा केही कुराहरू, केही बुँदाहरू यहाँ मेन्सन गर्न गइरहेको छु। जस्तो संविधान संशोधन गर्नु पर्यो भने दुई तिहाई बहुमत आवश्यक पर्दछ र धारा 274 बाहेक अन्य कुराहरू संशोधन गर्नु पर्यो भने दुई तिहाई आवश्यक पर्छ। जनमत सङ्ग्रह गर्नु पर्यो भने दुई तिहाई बहुमत देखाउनु पर्दछ। सन्धि सम्झौता साथै महाअभियोगहरू लगाउनु पर्यो भने त्यति बेला पनि दुई तिहाई बहुमत आवश्यक पर्दछ। जस्तो राष्ट्रपति उपराष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्यो भने दुईवटै सदनको दुई तिहाई बहुमत आवश्यक पर्दछ। त्यस्तै सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, न्याय परिषदका सदस्यहरू, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूलाई पनि महाअभियोग लगाउनको लागि दुई तिहाई बहुमत आवश्यक पर्दछ। त्यसैले यदि कुनै पनि राजनीतिक दलको दुई तिहाई बहुमतको सरकार छ भने अहिले हामीले मेन्सन गरेका कुराहरू, उल्लेख गरेका कामहरू गर्न सक्दछ। हवस् त।